नमस्ते, म जमान गुरुङ, आरबीएसके न्यू टिमको कार्यक्रम प्रस्तोता। हाम्रो आरबीएसके न्यू टिमले विभिन्न यात्राहरूको क्रममा आज हामीले हजुरहरूमाझ गोर्खा जिल्लाको गण्डकी गाउँपालिका वार्ड नम्बर 2 अन्तर्गत पातिस्वरा गाउँतिरको यात्रा तय गरिरहेका छौँ। अब हामी हजुरलाई ढिलो नगरिकन यस पातिस्वरा गाउँतिर प्रवेश गराउनेछौँ। यति बेला हामी आरबीएसके न्यू टिमको कार्यक्रम यात्राको टोली गोर्खा जिल्लाको गण्डकी गाउँपालिका 2 पातिस्वराको एकदमै रमणीय गाउँमा आइपुगेका छौँ। यति बेला हाम्रो अग्रज हाम्रो मामाजी हुनुहुन्छ, उहाँसँग यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ मामा हाम्रो यात्राको कार्यक्रममा।
धन्यवाद आरबीएसके टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
यति बेला हाम्रो आरबीएसके न्यू टिमको यात्राको क्रममा आज हामी हजुरको गाउँ एकदमै रमणीय ठाउँ पातिस्वरामा आइपुगेका छौँ। हजुरले आफ्नो परिचय हाम्रो दर्शक श्रोताहरूले प्रष्ट बुझ्ने गरेर अनि यो पातिस्वराको गाउँको बारेमा थोरै जानकारी गराइदिनुहोस् न हजुर।
धन्यवाद, नमस्कार। म इन्द्रबहादुर गुरुङ, मेरो जन्मस्थल गोर्खा गण्डकी गाउँपालिका वडा नम्बर 2 पातिस्वरा हो। र मेरो गाउँको भौगोलिकको विषयमा भन्नुपर्दाखेरि मेरो गाउँदेखि शिरमा शक्तिशाली महादेव र पार्वती माताको मन्दिर छ र त्यसै गरी गाउँको तलतिर हाम्रो शक्तिशाली जलदेवी माताको मन्दिर छ र यी दुईटा शक्तिशाली देवी देवताहरूको माझमा हाम्रो सुन्दर गाउँ पातिस्वरा रहेको छ। र यही पातिस्वरा गाउँको माथितिर एउटा ठुलो वन छ, त्यो वनलाई हामीले पातिस्वरा ठुलो वन भनेर नै नामकरण गरिएको छ। र त्यो वनमा फागुन र चैत महिनामा एकदमै धेरै लाली गुराँस फुल्ने भएकोले गर्दाखेरि हाम्रो गाउँलाई चाहिँ त्यो दुई महिनामा चाहिँ एकदमै राम्रो र रमणीय देखाउँछ। र यस गाउँको सबैभन्दा माथितिर हाम्रो ठुलो वन रहेकोले गर्दाखेरि त्यो ठुलो वनलाई हामीले धेरै संरक्षण गर्नुको लागि धेरै बोट बिरुवाहरू लाएर संरक्षण गर्नुपर्छ। नत्र भने यदि हामीले संरक्षण गर्नु सक्दैन भने हाम्रो गाउँलाई पहिरोबाट धेरै जोखिम पुर्याउन सक्छ। त्यसैले गर्दाखेरि हाम्रो गाउँमा अहिले मैले जाने अनुसार थाहा पाए अनुसार 3 पटक ठुलो ठुलो पहिरोहरू गइसकेको छ। र सर्वप्रथम पहिलो पटक पहिरो गएको थाहा पाउने व्यक्तिहरू कुनै पनि जीवित नहुनुको कारणले गर्दाखेरि हाम्रो गाउँमा सबैभन्दा पहिला कहिले पहिरो गयो भनेर कुनै यकिन छैन। तर हाम्रो गाउँमा चाहिँ एउटा गाउँको माझमा ठुलो ढुङ्गा आएर बसेको छ र त्यो ढुङ्गालाई चाहिँ बुढापाकाको भनाइअनुसार पहिलोपटक पहिरो जाँदाखेरि पहिरोले ल्याएर राखेको ढुङ्गा हो भनेर भन्नुहुन्थ्यो। र अहिले त्यो ढुङ्गा यो बाटोले गर्दाखेरि अहिले त्यो ढुङ्गालाई पुरा विस्थापित गरिसकेको छ र त्यतिखेर गाउँमा भने कुनै क्षति भएन भन्ने सुनेको थियो। र दोस्रो पटक हाम्रो गाउँमा 2027 सालमा ठुलो बर्सात भयो र त्यो बर्सातले गर्दाखेरि हाम्रो गाउँमा गाउँको वन, ठुलो वनको धन्नै बायाँपट्टि बिच भागबाट दाहिनेपट्टि रहेको एउटा ठुलो ढुङ्गा छ। त्यो ठुलो ढुङ्गाको बायाँपट्टिसम्म गरेर जम्मा 7वटा धर्का पहिरो हाम्रो गाउँमा झऱ्यो र त्यो पहिरो हाम्रो गाउँको देवी देवता महादेवहरूको शक्तिले गर्दाखेरि गाउँमा पस्न पाएन र गाउँमा आइपुग्नुभन्दा केही माथि नै सबै पहिरोहरू त्यो 7वटै धर्का दाहिनेपट्टि एक मुष्ट एक धर्को भएर तलतिर गयो। त्यसैले गर्दाखेरि गाउँको दाहिनेपट्टि एउटा गहिरो खोल्सा बनाइदिएको छ र त्यो खोल्साको दाहिने बायाँपट्टि जसको खेतबारीहरू थियो त्यस खेतबारीलाई अलिअलि क्षति पुर्यायो र बाँकी गाउँहरू चाहिँ सुरक्षित रहेको थियो। र तेस्रो पटक यो 2077 सालमा पनि 3 दिन ठुलो बर्सात भयो। त्यो बर्सातले गर्दाखेरि गाउँको त्यो ठुलो वन बायाँपट्टिको भेगबाट ठुलो पहिरो झऱ्यो। त्यो पहिरोले गर्दाखेरि हाम्रो गाउँको सिरानमा भएको घरहरू, एउटा खड्गबहादुर परियारको घर र त्यसैको मुनि खड्गबहादुर गुरुङको घरमा चाहिँ पहिरो पस्यो र त्यो पहिरो बाख्राको गोठमा पसेकोले गर्दाखेरि खड्गबहादुर परियारको 5वटा बाख्रा पुरिदियो र खड्गबहादुर गुरुङको 3टा बाख्रा पहिरोले पुरिदियो। यसै गर्दाखेरि खड्गबहादुर परियारको एउटा पाठो र 4वटा पाठीहरू पुरिदियो र खड्गबहादुर गुरुङको एउटा खसी र 3टा पाठीहरू पुरिदियो। जम्मा 8वटा पशुहरूको क्षति भएको थियो र बाँकी घर गाउँहरू चाहिँ कुनै क्षति भएन। त्यसले गर्दाखेरि हामीले हाम्रो महादेव र पार्वती माता अनि जलदेवी मातालाई हामीले धेरै धेरै ठुलो मान्यता गर्छौँ। र यसैमा हाम्रो गाउँमा मैले थाहा पाएदेखि जम्मा 3 थरीका मानिसहरू बसोबास गर्दै आएको थियो र त्यसपछि एउटा घर फुजेलबाट र अर्को घर ताक्लुङबाट बसाइँ सरेर उनीहरू हाम्रो गाउँमा आएर बस्नुभयो। त्यसले गर्दाखेरि हाम्रो गाउँमा अहिले 4 थरका जातिका मानिसहरूले राम्रोसँग मिलेर बसोबास गर्दै आउनुभएको छ। र सर्वप्रथम हाम्रो गाउँको दाहिनेपट्टि भाग माथितिर सिरानमा नेवारहरूको बसोबास छ भने बायाँपट्टि सिरानमा त नेपालीहरूको बसोबास गर्दै आएको छ र त्यसैको मुनि बिच भागमा गुरुङहरूको बसोबास छ।
पुछारमा रोकायाहरू बस्दै आउनुभएको छ।
र यसै क्रममा अहिले धेरै परिवारहरू हुँदै गएकोले गर्दाखेरि छोरा नातिहरू छुट्टिँदै गएको कारण धेरै ठाउँहरूमा फैलिने गएको छ। विशेष गरी आफ्नो जुन ठाउँमा आफूलाई पाइ पर्छ त्यो ठाउँमा गएर अथवा आफ्नो बारी जहाँ छ धेरै छ त्यो ठाउँमा गएर बसोबास गरेकोले गर्दाखेरि अलिकति गाउँ फैलिन गएको छ। र अनि कतिपय परिवारहरू चाहिँ गाउँबाट आफ्नो जन्मस्थललाई छोडेर आफ्नो कर्मस्थलमा चाहिँ गएर स्थायी बसोबास गर्दै आएको छ। र अब मैले यसैमा मैले जानकारी पाएअनुसार संक्षिप्तमा मैले आफ्नो जलदेवी माताको केही कुराहरू राख्न चाहन्छु। र जलदेवी माता हाम्रो गाउँको तलतिर पुछारमा रहेको छ र जलदेवी माता एउटा ठुलो ढुङ्गाको तलतिर बस्नुभएको छ र हाम्रो जलदेवी माताको शिरमा नाग देउता बस्नुभएको छ भने हाम्रो जलदेवी माताको बायाँपट्टि आडैमा पानी बगेर गएको देख्न सकिन्छ र त्यो पानी कहिले पनि सुक्दैन, चाहे बर्खा होस् चाहे हिउँदो होस्, त्यो पानी सधैँभरि नै रहन्छ। र जलदेवी माता चाहिँ एउटा शक्तिशाली माता हो। त्यसले गर्दाखेरि जलदेवी माता चाहिँ पहिला एकदमै सानो साँघुरो ठाउँमा हुनुहुन्थ्यो र त्यसको लागि हाम्रो गाउँको तिलकबहादुर मामा जुन बेला उहाँले वडा अध्यक्षको कार्यभार सम्हाल्नु भएको थियो त्यो बेलामा चाहिँ उहाँले वडाबाट केही रकम निकासा गरेर उहाँले एउटा सानो कोठा जस्तो बनाएर जलदेवी मातालाई राख्नुभएको थियो। र त्यसैमा मलाई अलिकति के सोच आयो भने अब हामीले जलदेवी मातालाई चाहिँ केही संरक्षण गरेर केही पहिचान गराउनु पर्छ भन्ने मलाई लाग्यो र मैले 2071 सालमा तलदेखि त्यो पहाडा अथवा ढुङ्गालाई फोडेर जग उठाएर फराकिलो बनाउँदै दुई खण्ड दुई भागमा चाहिँ मैले जग उठाएर जलदेवी मातालाई चाहिँ अलिकति फराकिलो बनाउने कोसिस गरेर मैले त्यो एउटा सानो मन्दिरको आकार दिएर एउटा मन्दिर बनाएँ। र त्यो मन्दिर बनाउँदाखेरि जुन दाहिनेपट्टि एउटा गेट बनाइदिएको छ, त्यो गेट चाहिँ मेरो दाजुको कान्छी छोरी
निर्मला गुरुङ
र उहाँको श्रीमानले निर्माण गर्नुको लागि मलाई रकम दिनुभएको थियो र त्यो रकमबाट त्यो गेट र घन्टी उनीहरूको नाममा गरिदिएको छ भने त्यो जलदेवी माताको बायाँपट्टि हिँड्नको लागि सिँढी बनाएको छ। त्यो सिँढी हाम्रो काका कटकबहादुर गुरुङले उनले आफ्नो लगानीमा बनाउनु भएको हो भने बाँकी सम्पूर्ण लगानीहरू चाहिँ मैले आफ्नो खर्चबाट आफै खटिएर स्थापना गरिएको हो। यो जलदेवी मातालाई हामीले हरेक वर्ष पूजा गर्ने गरेका हुन्छौँ र पूजाको लागि हामीले हाम्रो जलदेवी मातालाई कुखुरा र बाख्राको पाठी बेत नबसेको र चोखो पाठीबाट हामीले पूजा गर्ने, भक्कल गर्ने गर्दछौँ। र यो पूजा विशेष गरी हामीले चण्डी पूर्णिमा गरिन्थ्यो र त्यो दिनमा चाहिँ फेरि बौद्ध जयन्ती भएकोले गर्दाखेरि हामीले बौद्ध धार्मिकहरूले चाहिँ काटमार गर्नु हुँदैन भन्ने कारणले गर्दाखेरि हामीले त्यो चण्डी पूर्णिमा अथवा बौद्ध जयन्तीको दिनमा चाहिँ हामी नगरेर आफ्नो अनुकूल चण्डी पूर्णिमाको अगाडिको दिन अथवा चण्डी पूर्णिमाको दोस्रो दिनमा चाहिँ हामीले हरेक वर्ष आफ्नो घरको क्षमता अनुसार कुखुरा र बाख्राको पाठीले चाहिँ हामीले पूजा गर्ने गर्छौँ। र यो मात्रै नभएर हामीले हाम्रो जलदेवी मातालाई आफ्नो भक्कल अनुसार कुनै बेलामा आफूले भक्कल दिने इच्छा छ त्यो बेलामा पनि हामीले जलदेवी मातालाई भक्कल दिन सकिन्छ।
मैले थाहा पाएदेखि हाम्रो जलदेवी माताको मुख्य पुजारी हाम्रो काका रत्नबहादुर गुरुङले गर्दै आउनुभएको थियो भने उहाँको देहान्तपछि हाम्रो परिवार लामिछाने परिवारमा सल्लाह भयो र सल्लाह अनुसार हाम्रै सन्तानबाट मुख्य पुजारी राख्ने छलफल भएपछि हाम्रो सन्तानबाट मुख्य पुजारीको रूपमा लीलबहादुर गुरुङलाई मुख्य पुजारीमा नियुक्ति गरायो र अहिले उहाँ नै मुख्य पुजारीको रूपमा पूजा गर्दै आउनुभएको छ। र अरू बेलामा जो जसको भक्कल छ त्यो भक्कल अनुसार अरूले पनि पूजा आजा गर्दै आएको छ।
र यति भन्दै मैले मेरो छोटो गाउँको चिनारीको विषयमा मन्तव्य दिएको छु र यसमा कुनै किसिमको त्रुटिहरू भएमा चाहिँ यसमा म क्षमा चाहन्छु। यसको लागि RBSK टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसमा हजुरहरूप्रति कुनै जिज्ञासा र प्रश्नहरू भएमा चाहिँ सोध्न सक्नुहुन्छ, जानेको उत्तर चाहिँ म दिने कोसिस गर्नेछु। धन्यवाद, नमस्कार।
यति बेला हाम्रो मामा इन्द्रबहादुर गुरुङजीको यो महत्त्वपूर्ण जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हजुरले अन्तमा हाम्रो दर्शक श्रोताहरूलाई, आफ्नो गाउँवासीहरूलाई केही भन्न चाहनुहुन्छ भने थोरै बताइदिनुहोस् हजुर।
धन्यवाद। म यतिखेर आफ्नो गाउँ अथवा देशदेखि बाहिर बेलायतमा बसिराखेको छु। जो जहाँ रहे तापनि म आफ्नो जन्मथलो गाउँलाई अथवा आफ्नो गाउँको सम्पूर्ण परिवारहरूलाई सदा सम्झिरहनेछु, माया गरिरहनेछु भन्न चाहन्छु।
यति बेला हजुरहरूले गोर्खा जिल्लाको गण्डकी गाउँपालिका वार्ड नम्बर 2 पातिस्वरा गाउँको सम्पूर्ण जानकारी पाइसक्नु भएको छ। हजुरहरू पनि आफ्नो समय मिलाएर एकचोटि यस पातिस्वरा गाउँलाई आफ्नो यात्रा गरिदिनु होला। यहाँको होमस्टेको चाहिँ सम्पूर्ण स्वादहरू लिनुहोला र त्यहाँबाट देख्ने सम्पूर्ण दृश्यलाई अवलोकन गरिदिनु होला। हाम्रो संस्कार संस्कृतिलाई माया गरिदिनु होला। एकचोटि सबैले समय मिलाएर आइदिनु होला, माया गरिदिनु होला। हजुरहरू सधैँ हामी साथमा रहनेछौँ। हस् त, सबैलाई धेरै धेरै धन्यवाद।
नमस्ते, म जमान गुरुङ। यति बेला हामी गोर्खाको वार्ड नम्बर 2 गण्डकी गाउँपालिका पातिस्वराबाट नजिकै पर्ने यो हामी महादेव स्थान मन्दिरमा आइपुगेका छौँ। यति बेला हाम्रा पातिस्वरा गाउँका एकदम अग्रज मेरो सोल्टी राजा यहाँ मन्दिरको बारेमा थोरै बताइदिनुहुन्छ कि भनेर हामी रिक्वेस्ट गर्दैछौँ। सोल्टी राजा, हजुरलाई नमस्ते छ। हजुरको आफ्नो परिचय दिएर यो महादेव स्थान बारेमा अनि हाम्रो वरपर गाउँहरू बारेमा थोरै बताइदिनुहोस् न हजुर।
नमस्ते हजुर, नमस्ते। हस्, धन्यवाद। मेरो नाम नवीन गुरुङ, घर पातिस्वरा, गण्डकी गाउँपालिका, वार्ड नम्बर 2 र म यहीँको स्थानीय भनौँ। र यो मन्दिरको विषयमा चाहिँ यो हाम्रो एकदमै पहिलेदेखि नै एकदमै चलिआएको, यो हाम्रो एरियामा एकदमै महत्त्वाकाङ्क्षी बोकेको चाहिँ मन्दिर हो, यो धार्मिक स्थल हो यो।
एकदम
र यसमा चाहिँ हामीहरूको चाहिँ प्राय ठुलो एकादशीमा, अब चैते दसैँ, शिवरात्रि होइन हजुर, र त्यसमा त एकदमै विशेष खालको यहाँ कार्यक्रम पूजाआजाहरू हुन्छ होइन।
हजुर। हजुर हजुर हजुर
यहाँ धेरै भक्तजनहरू आउनुहुन्छ, यहाँ बस्नुहुन्छ, रातभरि भजन लाउनुहुन्छ, गीत गाउनुहुन्छ होइन, त्यस्तो हुन्छ।
हजुर हजुर हजुर
टाढा टाढाबाट चाहिँ गाडीहरू लिएर, बुलेरो गाडीहरू पनि लिएर यहाँ आउने गर्छन्।
हजुर। विशेष त्यो मेलामा चाहिँ हजुर
र मेलामा र अरू बेलामा चाहिँ हाम्रो यो प्रत्येक महिनामा पूर्णिमाको दिन हामी चाहिँ हाम्रो प्रत्येक गाउँ गाउँमा एकवटा यहाँ चाहिँ एउटा छुट्टै एउटा पुजारी छैन होइन, तर प्रत्येक गाउँमा एकवटा पुजारी राखेका छौँ हामीले होइन।
हजुर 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 हजुर
मेरो गाउँमा जस्तै मेकु गुरुङ भन्ने छ, ताङ्री चोकमा घ्याप्री गाउँ, मकैसिङ, अनि यो यता साँधीखोला भन्ने आफ्नो गाउँको एकवटा चाहिँ थायी पुजारी छ उहाँहरू।
हजुर हजुर। आफ्नो आफ्नो गाउँको आफ्नो आफ्नै पुजारी छ। हजुर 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 हजुर
र हाम्रो चाहिँ कस्तो गर्छ भने गाउँमा सबै त्यो प्रत्येक पूर्णिमा त यहाँ आउनु सक्दैन, अनि सबै हामीले चाहिँ अक्षता के अरे फुल अक्षता भेटी लिएर त्यो पुजारी कहाँ दिन्छौँ र पुजारीले चाहिँ यहाँ आएर प्रत्येक पूर्णिमाको दिन यहाँ आएर पूजा गर्नुहुन्छ।
हजुर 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 हजुर। ए भाइ, सबै गाउँले उठाएर पुजारीलाई दिनुहुन्छ अक्षता र फुलहरू चाहिँ?
हजुर, दिनुहुन्छ, हजुर हजुर।
हजुर हजुर
अनि त्यसरी चाहिँ पुजारी आएर प्रत्येक पूर्णिमा चाहिँ यहाँ पुजारी आएर पूजा गर्छ।
हजुर हजुर
र त्योभन्दा बाहेक हामीले चाहिँ अब जस्तै अहिले यो हाम्रो गण्डकी गाउँपालिकाले पनि, वडाले पनि हाम्रो चाहिँ अलिकति यो मन्दिरलाई चाहिँ अलिकता एउटा धार्मिक पर्यटन क्षेत्र बनाऊँ भनेर अलिकति पहल गरेको छ।
एकदम हजुर हजुर।
र योभन्दा अगाडि पनि यो के अरे मायाथान एउटा महोत्सव भन्ने गरेको थियौँ होइन।
ए हजुर हजुर।
त्यसमा चाहिँ हजुर यो 2 वर्ष अगाडि गरेको थियौँ होइन।
ए हो, कहिले गरेको थियो त्यो महादेव महोत्सव? ए हजुर हजुर हजुर
योभन्दा अगाडि पनि गर्ने भने अब त्यस्तै त्यस्तै समस्या भएर भएन होइन, नत्र भने 1 वर्ष 2 वर्षमा चाहिँ प्रत्येक वर्षको एकचोटि शिवरात्रिमा अथवा चाहिँ यो के अरे चौदशैँमा यस्तो मौका पारेर हजुर वडाले चाहिँ थोरै बजेटहरू छुट्याएर होइन त्यसरी चाहिँ महोत्सव पनि गर्छौँ।
हजुर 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 हजुर। चैते दसैँमा, एकादशीमा। हजुर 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 हजुर
र त्यसमा चाहिँ हाम्रो लाखे, चुड्का, मारुनी होइन यस्तोहरू ल्याएर यहाँ चाहिँ एउटा चाहिँ कार्यक्रम गरेर तल चौतारा छ त्यहाँ गरेर चाहिँ थोरै थोरै धेरै थोरै पुरस्कारहरू पनि उहाँहरूलाई दिएर त्यस्तो गर्छौँ।
हजुर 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 हजुर
र यहाँ यो ठुलो यो एकादशीमा त झन् तपाईँको पुरै यो गाउँबाट कहिले त 9, 10, 12वटा चाहिँ पञ्चबली हुन्छ हजुर।
हजुर हजुर हजुर। पञ्चबली, फुलडोली पञ्चबली।
प्रत्येक गाउँले फुलडोली, हजुर फुलडोली सबै गाना बाजा, कोहीले के अरे कोही चुड्का लिएर आउँछन्, कोही मारुनी लिएर बजाउँदै आउँछन्, कोही भजन गाउँदै आउँछन् होइन हजुर, कोही लाखे लिएर आउँछन्।
हजुर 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 हजुर। कोही लाखे।
अब के नहुने र मादल झ्याली मादल भने बजाएर झ्याउरे लाएर भने आएर सबैजना यहाँ मन्दिर पूजा गर्छ र फर्केर त्यहाँ गएर त्यहाँ चाहिँ विशेष स्पेसली त्यहाँ चौतारामा चाहिँ मेला लाग्ने गर्छ, यसरी लाग्छ।
हजुर हजुर। चौतारामा चाहिँ। हजुर
र हाम्रो योलाई चाहिँ हजुरहरू जस्तोले पनि आएर हाम्रो यो महादेवस्थान यो मन्दिरलाई चाहिँ अलिकता चाहिँ पर्यटनमा चाहिँ अथवा चाहिँ अरूमा चाहिँ अलिकता हजुरहरूले पनि अलिकता प्रोत्साहन गरेर यसको विषयमा चाहिँ अलिकता थोरै प्रचारहरू गरिदिएर हामीलाई पनि सहयोग गरिदिनु हुन्छ कि भन्ने हामीले आशा राखेको छौँ।
हजुर हजुर। एकदम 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 धेरै थोरै टेवा पुग्छ। हजुर हजुर हजुर। एकदम एकदम हजुर। एकदम धेरै धेरै धन्यवाद। अनि हजुरलाई हाम्रो यो मन्दिरमा चाहिँ खास विशेष गरी एकदम हजुरले थाहा पाएअनुसार टाढा टाढाको भक्तजनहरू चाहिँ कहाँ कहाँबाट आउन सक्दो रहेछ, यसो अलिकति थाहा छ हजुरलाई?
आउँछ हजुर।
एकदम टाढा भन्नाले?
तपाईँको टाढा भनेको यता दर्गुम भन्ने छ तपाईँको, यहाँबाट लगभग लगभग हिँडेर त अब 2-3 घन्टा 3-4 घन्टै लाग्छ।
हजुर हजुर
गाडी अहिले त अब सबै गाडीको सुविधा छ यहाँ पनि, यहाँ माथिसम्म रोड ल्याइदिएको छौँ होइन।
हजुर हजुर हजुर
तपाईँको चाहिँ 2 घन्टा 3 घन्टाको बाटो लगाएर पनि आउँछन् टाढा।
हजुर हजुर
जस्तै दर्गुम भन्ने छ, तल कुवापानी, गप्टा, अब उता पारिपट्टि त्यो घैरुङ भन्ने छ हजुर होइन, त्यहाँ ज्यामुसरा, टाढा टाढा पनि आउँछ हजुर।
हजुर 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 हजुर। त्यसो हाम्रो विशेष गरी मेला हाम्रो भक्तजनले विशेष हेर्न पाउने मेला चाहिँ चैते दसैँ अनि ठुलो एकादशी अनि अर्को शिवरात्रि।
विशेष गरी अरू ठुलो एकादशी एकदम यहाँ ठुलो मेला लाग्ने भनेको हजुर हजुर हो, सबभन्दा ठुलो मेला लाग्ने भनेको ठुलो एकादशीमा हजुर।
शिवरात्रि होइन हजुर? ल, यति बेला हजुर चाहिँ अहिले आरबिएसको न्यु टिममा हुनुहुन्छ।
विशेष हजुर
हाम्रो सम्पूर्ण हाम्रो भक्तजनहरूलाई चाहिँ के भन्नुहुन्छ त हजुरले अलिकति बताइदिनुहोस् फेरि पनि। भक्तजनहरूलाई चाहिँ यहाँ आउनुहोस्, यहाँ चाहिँ यहाँ भ्रमण गरिदिनुहोस्, अब यहाँलाई चाहिँ अब हामीलाई चाहिँ अलिकति प्रचार प्रसारमा टेवा पुगोस् होइन, के भन्नुहुन्छ त हाम्रो भक्तजनहरूलाई चाहिँ?
हजुर हजुर। होइन भक्त यो हाम्रो यो सबै तपाईँ हाम्रै यो हाम्रो एरियाको यो एउटा चाहिँ महत्त्वाकाङ्क्षी बोकेको चाहिँ यो पुरानो एउटा पौराणिक पुरानो यो मन्दिर हो यो हजुर होइन।
एकदम एकदम हजुर हजुर
यसलाई चाहिँ हामीले अलिकता पछि यो बनाएको यो 2-4 5-6 वर्ष भयो होला, नत्र एउटा चाहिँ यो के अरे पैयाको रुखको फेदमा थियो हजुर यो मन्दिर होइन।
हजुर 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 हजुर
यसलाई चाहिँ सबै हामीले गाउँको मान्छेले सबैले चन्दाहरू उठाएर होइन, सबै यो मन्दिरहरू सबै चन्दा उठाएर गरेको हजुर।
हजुर हजुर।
सबै गाउँको मान्छेले यो घर यस्तोहरूदेखि चन्दा कोहीले 1 लाख 2 लाख 3 लाखसम्म 5 लाखसम्म चन्दा उठाएर चाहिँ यो यतिको बनायो हजुर होइन।
हो हो हजुर हजुर हजुर
र योभन्दा माथि पनि अझ छ, हेर्ने लायकको ठाउँहरू छ होइन।
हजुर हजुर हजुर।
पुरानो यहाँ पहिला चाहिँ योभन्दा माथि चाहिँ तपाईँको अहिले हामी गयो भने पुरानो ढुङ्गाको गाराहरू घरको पुरा आकृति भएको त्यस्तोहरू देख्न सकिन्छ होइन।
के छ हेर्ने लायक ठाउँ योभन्दा माथि चाहिँ अरू? ए ए अच्छा, ए हजुर हजुर
पहिला चाहिँ यहाँ जोगी बस्थ्यो अरे, कुटी थियो अरे यहाँ जोगीको होइन हजुर।
हजुर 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 हजुर
अनि अब त्यसपछि त अब हामीले देख्न पाएनौँ, तर पहिला छ रहेछ यहाँ बस्दा रहेछ भन्ने कुरा त्यसको केही अवशेषहरू छन् त्यहाँ हजुर।
हजुर हजुर। मतलब भावी पुस्ताहरूले चाहिँ हामीलाई सुनाउनु भयो। हजुर
घरको गाराहरू जस्तोहरू यस्तो होइन, उनीहरू जोगी बसेको जस्तोहरू त्यस्तोहरू छ क्या माथि पनि र छ अवस्थित छ।
ए छ छ, अहिले पनि अवशेष छ त्यो चाहिँ। हजुर हजुर
र म चाहिँ के भन्न चाहन्छु भने हाम्रो यो मन्दिरलाई हामी सबै मिलेर हजुर जस्तो पत्रकार मिडियाकर्मीको साथै हाम्रो सबै जति पनि यो धर्ममा आस्था गर्ने हुन्छ उहाँहरूले पनि यो मन्दिरलाई चाहिँ अलिकति आफ्नो ठाउँबाट आफ्नो जति सक्छ होइन, अब कुन कुन तरिकाले अब उठाएर चाहिँ केही चन्दाहरू उठाएर सहयोग गर्ने हो कि अथवा चाहिँ प्रचार प्रसारमा चाहिँ यसलाई चाहिँ अलिकता अझ माथि उठाउनलाई प्रचार प्रसार गर्ने हो कि यसलाई चाहिँ हाम्रो पर्यटन क्षेत्र अलिकता होइन देशकै एउटा पर्यटन क्षेत्र बनायो भने हामी सबै गाउँकै लागि राम्रो हुन्छ होइन।
हजुर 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 एकदम एकदम हजुर हजुर एकदम हजुर हजुर एकदम एकदम हजुर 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 एकदम हजुर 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 एकदम एकदम एकदम
यहाँ पर्यटन आयो भने हाम्रै सानो चिया पसलहरू चल्छ होइन, हाम्रो गाउँको उयोहरू चल्छ।
हजुर एकदम हजुर हजुर
अब होमस्टे, हामी होमस्टे सञ्चालन गरिरहेको छौँ, होमस्टे आउने पाहुनाहरू प्रायः यहाँ आउँछ होइन, त्यो पनि सकिन्छ, सबै आउँछन् होमस्टे बस्ने काठमाडौँबाट पोखराबाट धेरै ठाउँबाट आउँछ हाम्रो होमस्टेमा र उहाँ आउँछ, उनीहरू सब एकदमै आउँछ हामीले भन्छौँ होइन।
हजुर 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 त्यहाँ एक रात बसेर हामी यहाँ आउन सकिन्छ। हजुर हजुर हो हो। अनि यो मन्दिरसम्म ल्याउन सक्नु भएको छैन अहिलेसम्म? आउँछ आउँछ हजुर हजुर
यसरी नै हामी तपाईँ हामीले आफ्नो ठाउँबाट होइन हजुर जति सक्छ यो हाम्रो मन्दिरलाई चाहिँ अलिकता है अगाडि त्यो प्रचार प्रसारमा ल्याएर यसलाई पनि हाम्रो जस्तै मनोकामना होइन त्यस्तै खालकोहरू अलिकति गोर्खाली जस्तो गरेर चाहिँ अगाडि बढाइदिन चाहिँ म सबैलाई चाहिँ अनुरोध गर्छु।
एकदम एकदम हजुर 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 गोर्खाली हजुर हजुर एकदम अगाडि जाओस्, अगाडि बढोस्। हजुर
हस् हस् हस्।
हस् त, धन्यवाद सोल्टी राजालाई। फेरि पनि हाम्रा सम्पूर्ण भक्तजनहरू, दर्शक श्रोताहरू, यति बेला हजुरहरू यो हाम्रो गण्डकी गाउँपालिका वार्ड नम्बर 2 पातिस्वरा नजिकै पर्ने यो महादेव स्थानलाई एकदम आफूले आस्था राखेर यहाँ आएर एकचोटि दर्शन गरिदिनु होला, यहाँको भ्रमण गरिदिनु होला। सबैले हामी निमन्त्रणा गर्दछौँ। हजुरले आफ्नो ठाउँबाट जे जस्तो जसरी सकिन्छ सहयोग गरिदिनु होला आशा गर्दछु। हस् त, धन्यवाद। नमस्ते, म जमान गुरुङ। यति बेला म लगायत मेरो आरबिएसके न्यू टिमको सम्पूर्ण परिवारहरू एकदमै रमणीय गुरुङ बस्ती गण्डकी गाउँपालिका वार्ड नम्बर 2 पातिस्वरामा घुम्ने क्रममा भर्खरै यति बेला हामी चाहिँ यो पातिस्वरा नजिकै यो विद्यालयमा आइपुगेका छौँ। म ढिलो नगरिकन हाम्रो पातिस्वरा विद्यालयका हाम्रो सरसँग थोरै भलाकुसारी गर्न गइरहेको छु। म जमान गुरुङको व्यक्तिगत तर्फबाट र आरबिएसके न्यू टिमको तर्फबाट हजुरलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद। नमस्ते, मेरो नाम भोजनारायण श्रेष्ठ। मेरो घर गण्डकी गापा 2 पातिस्वरामा अवस्थित छ। अनि यो विद्यालयको नाम श्री तानचोक मावि गण्डकी गापा 2 मा छ। अनि यो जुन यो विद्यालय 2010 सालमा यो राणाकाल अन्त्य हुनु लगत्तै स्थापना भएको विद्यालय, जिल्लाकै दोस्रो विद्यालय हो। यस विद्यालयको पहिलोको नाम चन्द्रोदय प्रावि थियो। अनि 2021 सालमा यस विद्यालय ताङ्लीचोक गाविसको नामबाटै परिवर्तन भएर ताङ्लीचोक मावि हुन गयो। अनि यहाँ पढ्ने बालबालिकाहरू यही गण्डकी गाउँपालिका 2, सादीखोला, पातिस्वरा, ताङ्लीचोक घ्याप्रिङ गाउँ, कुवापानी, गप्टार, याङ्दी अनि वडा नम्बर 3 फुजेलबाट पनि केही विद्यार्थीहरू यहाँ पठन पाठन गर्न आउँछन्। यस विद्यालयमा अहिले कार्यरत 21 जना शिक्षक, कर्मचारी अनि विद्यालय कर्मचारीहरू छन्। अनि यस विद्यालयमा जम्मा 171 जना विद्यार्थी अध्यापन गर्छन्। अनि यहाँ 71 जना छात्र र 101 जना छात्रा गरी 171 जना विद्यार्थी यहाँ अध्ययनरत छन्। यहाँ छात्रभन्दा छात्राको सङ्ख्या बढी छ। अनि यहाँ अहिलेसम्म 18 जना प्रधानाध्यापकज्यूहरूले यहाँ के अरे प्रशासन चलाइसक्नु भएको छ र हालसम्म 10 जना व्यवस्थापन समितिका अध्यक्षहरूले यहाँ काम गरिसक्नु भएको छ। अनि यो जुन यो भवन पहिले यस्तो राम्रो थिएन, यो जुन भूकम्प पश्चात जापानको सहयोगबाट यो निर्माण भएको हो। यहाँ हाम्रो स्कुलमा जुन के छ भने कम्प्युटर ल्याब छ, कृषि ल्याब छ, साइन्स ल्याब, पुस्तकालय सबै छन्, व्यवस्था छन्। अनि पछि कृषिको महत्त्वलाई सोचमा लिएर 2073 सालमा सिटिभिटीबाट पिजेटे टेक्स्ट प्रोग्राम कार्यक्रम पनि यस विद्यालयमा हामीले सञ्चालन गरेका छौँ, जसमा दुईजना हाम्रो प्रशिक्षकज्यूहरू, कृषिका प्रशिक्षकज्यूहरू हुनुहुन्छ। जुन यो विद्यालयको चिनारीको लागि यहाँसम्म हजुरलाई पठाउनु भयो इन्द्रबहादुर गुरुङज्यूलाई यस विद्यालयको परिवारको तर्फबाट धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। साथै हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धेरै धेरै धन्यवाद हाम्रो भोजनारायण श्रेष्ठ सरज्यूलाई। यहाँले हाम्रो यो स्कुलको बारेमा सबै बताइदिनु भयो। हजुरलाई फेरि पनि मुरी मुरी धन्यवाद। हामी फेरि पनि निरन्तर यसरी नै सहभागी हुनु पाओस्, यसरी भेटघाट हुनु पाउन्। हस् त सर, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
यति बेलामा गोर्खाको गण्डकी गाउँपालिका वार्ड नम्बर 2 पातिस्वरा गाउँ घुमिरहने क्रममा यति बेला भर्खर मात्रै म गण्डकी गाउँपालिका वडा नम्बर 2 वडा कार्यालयमा आइपुगिसकेको छौँ। अब म ढिलो नगरिकन हजुरलाई हाम्रो यस 2 नम्बर वडा कार्यालयका अध्यक्षज्यूसँग थोरै जानकारी लिने गरेको छौँ। स्वागत छ हजुर।
नमस्ते, धन्यवाद।
हजुरले यो हाम्रो वडा नम्बर 2 को वडा कार्यालयको बारेमा थोरै जानकारी गराइदिनुहोस् न हजुर।
सबभन्दा मैले चाहिँ नि यहाँहरू समक्ष चाहिँ म आफ्नो परिचय दिन चाहन्छु।
हजुर हजुर,
मेरो नाम यामबहादुर थापा, गण्डकी गाउँपालिका वडा नम्बर 2 म वडाध्यक्ष। र मैले यहाँहरूको लागि हाम्रो यो वडाको बारेमा केही भौगोलिक अवस्थाबाट म यहाँहरूसँग चाहिँ सुरुवात गर्न चाहन्छु।
एकदम एकदम
हाम्रो गण्डकी गाउँपालिकामा 8वटा वडाहरू छन् र यी 8वटा वडाहरूमध्ये हाम्रो यो वडा नम्बर 2 भूगोलको हिसाबले एकदम विकटता भएको यो वडा नम्बर हो र जसले गर्दाखेरि हामीले यो विकास निर्माणको र हरेक जनताहरूलाई चाहिँ नि अब सेवा सुविधा दिनुको लागि पनि हामीलाई चाहिँ एकदम कठिनाइ भइरहेको छ।
हजुर
हाम्रो यो त्रिशुली नदी पनि छोएको छ यो वडाले र यो 6वटा चाहिँ वडाहरूसँग र यो शहीद लखन गाउँपालिकालाई समेत यो वडाले चाहिँ नि छोइरहेको छ र भूगोल अलिकति नमिलेको छ र यहाँ थुप्रै जात जातिहरू बसोबास गर्छन्। यहाँ नेपालको सबभन्दा चाहिँ सीमान्तकृत जाति चेपाङ जातिको पनि अति बसोबास गरेको बाहुल्यता छ र अरू जातिहरूमा हाम्रो प्रमुख जनजातिहरूमा मगर, गुरुङ र केही दलितहरू चाहिँ बसोबास गर्छन् र केही ब्राह्मणहरू पनि छन्।
एकदम
र सबभन्दा यहाँको क्षेत्रफलको हिसाबले मगर र गुरुङको उही बराबर बराबर जस्तो छ।
हजुर
यहाँको समथिङ हाम्रो यो वडा नम्बर 2 को करिब 3400 जना जति यो भोटर लिस्टमा चाहिँ नामाकरण भएको छ।
हजुर हजुर
र यहाँको जुन विकास निर्माणको सम्बन्धमा अलिकति पहाडी इलाका धेरै चाहिँ बाटोहरू कुनै पनि ठाउँमा चाहिँ पिच गरिएको छैन। यहाँ चाहिँ धेरै बाटोहरू निर्माण भएका छन् र अहिले भर्खरै अब यो हाम्रो चाहिँ नि बाटोलाई चाहिँ नि अभिलेखीकरण गरे वर्गीकरण गरेको छ। एबिसिडीको चाहिँ नि एबिसीको रूपमा चाहिँ वर्गीकरण गरेको छ। हाम्रो करिब करिब यहाँ चाहिँ ए ग्रेड र बी ग्रेडको बाटोहरू भन्दा पनि सी ग्रेडको बाटोहरू चाहिँ धेरै छन्। धेरै कृषि सडकहरू पनि निर्माण भएको छ र यहाँ खानेपानीको पनि त्यतिकै समस्या छ। कतिपय खानेपानीको मुहानहरू सुक्दै जानाले गाउँभन्दा पहिले पहिले गाउँभन्दा माथि मुहान थियो भने अहिले मुहान सुकेर गाउँभन्दा तल मुहान सरिसकेको अवस्था छ र जसले गर्दाखेरि प्रत्येक ठाउँमा चाहिँ नि लिफ्टिङ गरेर हामीले खानेपानीको समाधान गर्नुपर्ने आवश्यकता पनि छ। र हुन त यहाँ एउटा ठुलो योजना पनि छ, एउटा चाहिँ नि 79-80 सालबाट चाहिँ सुरु भएको यो चाहिँ नि करिब 14 करोडको बजेट भएको यो लिफ्टिङ खानेपानी योजना चाहिँ छ र त्यसले चाहिँ कतिको चाहिँ भोलि जनता हाम्रो यो एक साबिक 1 2 3 4 5 लाई चाहिँ त्यो खानेपानी चाहिँ वितरण गर्ने हो र त्यसले चाहिँ कतिको चाहिँ खानेपानीको सम्भावना चाहिँ टार्छ। त्यो योजना समाप्त भइसकेपछि यो योजना समाप्त भएर चाहिँ खानेपानी सुरु भइसकेपछि त्यो त्यतिखेर नै थाहा हुनेछ। र अरू अरू सम्बन्धमा अब शिक्षा तिर पनि यहाँ अलिकति अमिल्दो छ। यहाँ 8वटा विद्यालयहरू छन्, एउटा मावि छ यहाँ ताङ्लिचोक मावि लगायत यहाँ 8वटा विद्यालयहरू छन्। पहिले पहिले विद्यार्थीहरू चाहिँ विद्यालयमा चाहिँ विद्यार्थीहरू चाहिँ प्रशस्त थिए। अहिले चाहिँ यो गाउँ छोड्ने, गाउँबाट छोड्ने क्रम बढी छ, जसले गर्दाखेरि यी विद्यालयहरू चाहिँ विद्यार्थी सङ्ख्या नभएर अब विद्यालय नै मर्ज गर्नुपर्ने अवस्था चाहिँ पुगिसकेको छ। र अहिले यहाँ हाम्रो यो गण्डकी गाउँपालिकाको यो वडा नम्बर 2 मा प्रायः जसो ठाउँ चाहिँ पहिले चाहिँ खेतीयोग्य जुन खेती गरेको जमिनहरू पनि अहिले पुरै चाहिँ खेती चाहिँ नगरेर बाँझो भएको छ। र मैले हरपल चाहिँ मैले चाहिँ पहल गर्दैछु। यहाँ चाहिँ नि अब एउटा चाहिँ नि अधिराज्यभरि नै चाहिँ व्यापक रूपमा चाहिँ सताउने यो बाँदरले चाहिँ नि अब कृषकहरूले उत्पादन गरेको खेती पनि यो बाँदरले नाश गर्नाले चाहिँ सबैको मन मरेर करिब करिब चाहिँ नि अब सबैले चाहिँ आफ्नो घर नजिक समेत चाहिँ नि बाँझो राखेर चाहिँ नि सबै चाहिँ युवाहरू चाहिँ विदेशिने गर्छन्। मैले यहीँ वडामा मात्रै एक महिनामा करिब करिब चाहिँ नि झन्डै कोही महिनामा त चाहिँ 20-25 जना युवाहरू चाहिँ नि अरू देशमा चाहिँ जानको लागि सिफारिस माग्न आउँछन्। त्यसले यो विडम्बना छ एकदम। यसलाई चाहिँ हामी अब पालिकामा हामीले आवाज उठाएछौँ, पालिकाबाट चाहिँ नि प्रदेश हुँदै चाहिँ केन्द्रसम्म यो आवाजलाई चाहिँ अलिकति युवाहरूलाई चाहिँ अलिकति गाउँ फर्क गराउनु पर्यो, यहीँ एउटा चाहिँ नि रोजगारको व्यवस्था गराउनु पर्यो भन्ने चाहिँ आवाज दिइरहेको छ। अहिले चाहिँ सम्पूर्ण ठाउँमा अब अहिले वृद्ध बुढा बुवा आमा मात्रै भेट्छन्। हामी चाहिँ सबै ठाउँमा गयौँ भने कतिपय त अब यो सहर जस्तै अब काठमाडौँ, पोखरा, नारायणतिर गएर बस्ने गर्छन् र एउटा चाडबाडमा मात्रै मान्छेहरू चाहिँ यो गाउँमा छ कि भन्ने एउटा भान हुन्छ, अरू बेलामा चाहिँ एकदम सुनसान हुन्छ। त्यसैले यो चाहिँ यसो हेर्दाखेरि चाहिँ यो एकदम विकराल जस्तो देख्छ यो चाहिँ। त्यसमा चाहिँ हामीले चाहिँ सोध्दैछौँ र यहाँ चाहिँ अब अलिकति फोहोरहरू पनि त्यत्तिकै छन्। यो चाहिँ नि पहिला नै हामीले चाहिँ नि जमानामा चाहिँ यो खुल्ला दिशामुक्त क्षेत्र घोषणा भएको यो वडा अहिले चाहिँ हामीले एउटा अभियान हिजो मात्रै हाम्रो एउटा चाहिँ वडाको बैठक पनि थियो। यो चाहिँ नि यो बोतल र यो प्लास्टिकजन्य पदार्थलाई पनि मुक्त गर्ने र एउटा चाहिँ नि आफ्नो आफ्नो टोलमा चाहिँ एउटा डम्पिङ एरिया त्यो जुन फोहोर मैला फाल्ने व्यवस्थित रूपसँग चाहिँ फाल्नको लागि हामी पहल पनि गर्ने र सुरुवात चाहिँ गर्ने भन्ने चाहिँ हिजो मात्रै एउटा निर्णय चाहिँ छलफल भएका छौँ। र अब यसलाई चाहिँ अब कुरा त अब धेरै छ भन्दै यो हाम्रो वडा नम्बर 2 को बारेमा मैले यति नै भन्न चाहेँ। हस्, धन्यवाद, नमस्कार। यहाँ हजुरहरू यहाँ आउनु भएर मैले चाहिँ हाम्रो वडाको बारेमा चाहिँ केही भन्ने चाहिँ मौका पाएँ। यो एउटा चाहिँ नि जानकारीमूलक चाहिँ नि यो अभ्यास पनि हो र यहाँसम्म यहाँहरूलाई चाहिँ नि यहाँसम्म ल्याउनु हुने मद्दत गर्नुहुने हाम्रो बुवा चाहिँ इन्द्रबहादुर गुरुङ र यहाँहरू सम्पूर्णलाई चाहिँ म मेरो व्यक्तिगत र अनि वडाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस् त धन्यवाद हाम्रो सरलाई यो महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद। फेरि पनि हामी यसरी भलाकुसारी हामी सँगैसँगै काम गर्नु पाओस्। हस् त हजुरलाई सम्पूर्ण वडा कार्यालयको प्रतिनिधिज्यूलाई धेरै धेरै धन्यवाद। हजुर, यहाँका होमस्टेको बारेमा हजुरलाई थोरै जानकारी गराउनको लागि म हाम्रो यहाँ अग्रज बहिनी हुनुहुन्छ, उहाँसँग थोरै परिचय लिएर हामी हजुरलाई होमस्टेको बारेमा बताउनेछु। नमस्ते नानी, हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुरको आफ्नो परिचय दिएर यो होमस्टेको बारेमा थोरै जानकारी गराइदिनुहोस् न हजुर।
धन्यवाद, नमस्कार। मेरो नाम पार्वती गुरुङ, गोर्खा जिल्ला गण्डकी गाउँपालिका वडा नम्बर 2 पातिस्वरा मनमोहक होमस्टेको म कोषाध्यक्ष हुँ। यहाँ हाम्रो होमस्टे स्थापना भएको चाहिँ 4 वर्ष भयो। अहिले कन्टिन्यू सञ्चालनमा आइरहेको छ। यहाँ पाहुनाहरू आउने जाने क्रम एकदमै दिनहुँ चलिरहन्छ। अनि हाम्रो होमस्टेमा 20 घर जति हामी संलग्न छौँ। यो सामुदायिक होमस्टे हो। यहाँ के अरे विभिन्न सङ्घ संस्था अनि विभिन्न पाहुनाहरू आइरहनुहुन्छ। उहाँहरूलाई हामी सबै दिदीबहिनीहरू मिलेर स्वागत सम्मान गर्ने गर्छौँ अनि बेलुका यसो नाचगानहरू पनि देखाउने गर्छौँ। यहाँको चाहिँ लोकल टिपिकल पुरानो मौलिक गीतहरू पनि सुनाउने गर्छौँ। अनि त्यस्तै खानेकुराहरूमा यहाँ पाइने अर्ग्यानिक खानेकुराहरू सिजन अनुसारको कोइरालोको फुलहरूको अचार बनाएर खुवाउने गर्छौँ। अनि फेरि यो रुखमा पलाउने सिप्लेकान अहिले सिजन हो। अनि त्यस्तै सिजन अनुसारको तरकारीहरू यहीँ उत्पादन भएको एकदमै अर्ग्यानिक खानेकुराहरू खुवाउँछौँ। अनि अर्को यहीँ उत्पादन भएको लोकल कोदोको रक्सी पनि बनाउने गर्छौँ। त्यो रक्सीहरू पनि हामीले पाहुनाहरूलाई उहाँहरूको इच्छा अनुसार दिने गर्छौँ। अनि त्यस्तै गरेर कोदोबाट बन्ने परिकारहरू कोदोको रोटी अनि कोदोको सुप अनि फेरि मकैको ढिँडो, कोदोको ढिँडो त्यस्तै त्यस्तै खुवाउँछ। गुन्द्रुकहरू, भटमास होइन। अनि त्यस्तै यहाँ पाउने चिजबिजहरू सिस्नो, यहाँ जति पनि सिजनमा पाइने चिजबिजहरूलाई हामीले यहाँ एकदमै के अरे परिकारहरू बनाएर पाहुनाहरूलाई खुवाउने गर्छौँ। अनि पाहुनाहरू एकदमै रमाउनुहुन्छ यो ठाउँमा आएर। अनि त्यस्तै गरेर यहाँ हेर्न लायक ठाउँहरू भनेको हाम्रो यहाँ माथि के अरे महादेव पार्वतीको मन्दिर छ। त्यो एकदम हाम्रो चाहिँ माथि डाँडामा यो समुद्र सतहदेखि करिब 1500 मिटर उचाइमा रहेको छ त्यो महादेव मन्दिर। अनि त्यस्तै गरेर यतापट्टि उत्तरपट्टि चाहिँ मनास्लु हिमाल, गणेश हिमाल अनि घोडे हिमालहरू पनि देख्न सकिन्छ। मौसम सफा भएको दिनमा एकदमै मनोरम दृश्यहरू, प्राकृतिक मनोरम दृश्यहरू हामीले देख्न सकिन्छ। यहाँ आउने पाहुनाहरूले त्यो प्राकृतिक दृश्यहरू हेरेर एकदम आफूलाई के अरे रमाइलो भएको अनुभूतिहरू सुनाउनुहुन्छ। त्यस्तै गरेर यता हाम्रो छिमेकी वडा नम्बर 3-4 मा अवस्थित एउटा भैरवी मन्दिर पनि छ। लखन गाउँपालिकामा हिमालय मन्दिर पनि छ। त्यस्तै गरेर एसियाकै ठुलो स्वामीको रुख भन्ने हाम्रो गण्डकी 3 को फुजेलमा अवस्थित, यहाँबाट त्यस्तै मोटरसाइकलमा जाँदाखेरि 15-20 मिनट लाग्छ। एसियाकै ठुलो स्वामीको रुख, एकदमै त्यो स्वामीको रुख यति ठुलो छ कि त्यहाँ गएर हेर्दाखेरि एकदमै आफूलाई के एकदम छुट्टै खालको रमाइलो, एकदम छुट्टै खालको खुसी हुने गरेको पाहुनाहरूले सुनाउनुहुन्छ। हामी पनि त्यहाँ बेला बेलामा जाने गर्छौँ। अनि त्यस्तै गरेर हाम्रो यो होमस्टेमा आउनको लागि गोर्खा बजारबाट के अरे यहाँ आउनलाई त्यस्तै 25-30 किलोमिटरको बाटो छ। अनि यता काठमाडौँदेखि अनि पोखरादेखि आउनलाई पनि हाम्रो यहाँ चुमखोला भन्ने ठाउँमा झरेर अब त्यहाँ पनि चुमखोलामा त्रिशुली नदी छ। त्यो नदीमा अहिले बेल ब्रिज बन्दैछ। अब करिब 1-2 महिनामा त्यो बेल ब्रिज सम्पन्न हुने कुरा हामीलाई जानकारी भएको छ। हाइवेबाट यहाँ आउनलाई त्यस्तै 14-15 किलोमिटर लाग्छ चुमखोलाबाट। अनि यता फिस्लिङ भन्ने ठाउँ पनि छ काठमाडौँबाट आउँदा। अनि बेनीघाटमा पनि एउटा पुल बनेको छ यता गाउँ आउनको लागि, त्यहाँबाट पनि आउन सकिन्छ। हाम्रो होमस्टेमा आउनको लागि लोकेसनहरू यिनै हुन्। अरू त पाहुनाहरू यहाँ आएर यहाँको दिदीबहिनी दाजुभाइहरू मिलेर बसेको, एउटा सम्मान गरेको, एउटा रमाइलो नाचगानहरू गरेको पनि एकदमै रमाउनुहुन्छ उहाँहरू। अनि यो गाउँठाउँ पनि कति रमाइलो रहेछ भन्नुहुन्छ, त्यसमा हामीलाई एकदमै गर्व लाग्छ। अनि हाम्रो दिदीबहिनीहरू यसभन्दा अगाडि चाहिँ एकदम परम्परागत खेतीमा मात्रै निर्भर थियो। अहिले चाहिँ एकदमै यो होमस्टेबाट आय आर्जन पनि बढेको छ। हामी महिलाहरू पनि घरमै बसेर आय आर्जन गर्न सकिँदो रहेछ। हामीलाई खर्च पर्छ एकदमै। अब आफ्नो के अरे बाबा मम्मी होइन पुरुषहरू लोग्नेहरूलाई हात थाप्न परेको छैन। घरैमा बसेर हामीले पनि आम्दानी गरेर आफूलाई मन लागेको कपडाहरू किनेर लगाउन सकिन्छ। यताउता जाँदाखेरि खर्च पनि मलाई यति पैसा देऊ न भन्न परेको छैन। हामीले एकदमै यहीँ बसेर पनि राम्रो आम्दानी गरेर आत्मनिर्भर हुन सक्षम भएका छौँ यो होमस्टे स्थापना गरेदेखि। अब हामी पाहुनाहरूको सल्लाह सुझाव अनुसार र हाम्रो अनुभवको आधारमा यो व्यवसायलाई अझ फराकिलो गर्दै लैजाने हाम्रो चाहिँ योजना छ। छलफल चलिरहन्छ। प्रत्येक महिना महिनामा हाम्रो होमस्टेको मिटिङहरू बसेर अब के कसो गर्ने भनेर बैठक राखेर छलफल चलाउँछौँ। अनि के अरे हाम्रो सामुदायिक होमस्टे अहिले चाहिँ अब थोरै थोरैजना आउँदाखेरि एक दुई घरले पनि राख्न सकिन्छ। एकदमै अब सयौँजना होइन धेरैजना आएको बेलामा चाहिँ हामी सबै दिदीबहिनी मिलेर मेसमा खुवाउँछौँ अनि बाँडेर घर घर बाँडेर सुताउँछौँ। आफ्नो घरमा कतिजनालाई राख्न सक्ने क्षमता छ, कतिजना सुताउन सक्ने बेडहरू छ, त्यही अनुसार हामीले बाँडफाँड गरेर पाहुनाहरू राख्ने गरेका छौँ। अन्त्यमा म के भन्न चाहन्छु भने जति पनि के अरे हाम्रो पाहुनाहरू यस होमस्टेमा आइदिन हुनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यहाँहरूलाई कन्ट्याक्ट नम्बर पनि म यही मार्फत भन्न चाहन्छु। मेरो नम्बर हो 9703718791। यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो होमस्टेमा आउनुहुनेछ भन्ने आशा राख्दै म सम्पूर्ण पाहुनाहरूलाई अनुरोध गर्दछु। हाम्रो इन्द्रबहादुर गुरुङ दाई र सिर्जना गुरुङ दिदी बेलायत बस्नुभए पनि बेला बेलामा आफ्नो जन्म गाउँठाउँलाई सम्झेर यहाँसम्म आइदिनुहुन्छ। आइदिनु भएकोमा म यो सिङ्गो होमस्टे परिवार र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि हार्दिक नमन गर्न चाहन्छु। उहाँहरूले के अरे सहयोग गरेर मिडियालाई यहाँसम्म ल्याएर आफ्नो कुराहरू राख्न पाउँदाखेरि म एकदमै आफूलाई गौरवान्वित ठान्दछु। एकदम मलाई खुसी लागेको छ यसरी दुई चार शब्द बोल्ने मौका पाउँदाखेरि। मौका दिनुभएकोमा उहाँहरूलाई फेरि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस् त, धेरै धेरै धन्यवाद।
हाम्रा समाजसेवी पूजनीय मामा इन्द्रबहादुर गुरुङज्यू र हाम्रा अग्रज कलाकार माइजू सिर्जना गुरुङज्यूलाई म जमानसिंह गुरुङको व्यक्तिगत तर्फबाट साथै हाम्रो सम्पूर्ण आरबीएसके न्यू टिमको परिवारको तर्फबाट यो अवसर प्रदान गरिदिनु भएकोमा हृदयदेखिको हार्दिक आभार गर्दछौँ। सधैँभरि हजुरहरूको यो माया, साथ, सल्लाह, सुझावको अपेक्षा गरिरहनेछौँ। हस्त, धन्यवाद।